हेलो, म चाहिँ उज्जवल श्रेष्ठ। मेरो बसाइ चाहिँ मध्यपुर ठिमी गट्ठाघर र म यहाँ केडिएमआई आउनुको कारण चाहिँ म चाहिँ पर्सनली कुरा गर्दाखेरि म चाहिँ एउटा बिजनेस पर्सन। मेरो सानो एउटा कपडाको बिजनेस छ मेरो। त्यसको लागि चाहिँ प्रमोटको उसको लागि चाहिँ मलाई डिजिटल मार्केटिङ, अहिलेको जे वर्ल्डै डिजिटलाइजेसनमा गएको छ, that's why मलाई चाहिँ डिजिटल मार्केटिङ सिक्नु पनि पर्ने भएको थियो। र यो नेटहरू सर्फ गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ केडिएमआईको बारेमा चाहिँ थाहा पाएँ र मैले चाहिँ केडिएमआईलाई चाहिँ मेरो नम्बरहरू छोडेँ र यहाँबाट कल आइसकेपछि चाहिँ अहिले मैले 2 विक्स भयो मैले क्लास लिन थालेको। र क्लास लिँदै गर्दाखेरि चाहिँ मलाई यो क्लासले चाहिँ धेरै मलाई चाहिँ बेनिफिट पनि भएको छ र मेरो बिजनेसको लागि पनि एउटा अपस्टेयर्सको पनि काम गरेको जस्तो चाहिँ मलाई आफैलाई चाहिँ पर्सनली फिल पनि भएको छ। केडिएमआई आइसकेपछि चाहिँ मलाई पहिला साउन्ड नलेज मात्र थियो मलाई डिजिटलमा। जस्तै मैले चाहिँ पहिला डलर कार्ड लिएर चाहिँ बुस्ट मात्र गर्ने गरेको थिएँ। तर अहिले आएर चाहिँ मलाई के आइडिया भयो भन्दाखेरि हामीले चाहिँ भित्रबाट पनि मार्केटिङलाई चाहिँ कसरी थ्रु आउट अगाडि बढाउन सकिन्छ, त्यो चाहिँ मलाई अलिकति अलिकति चाहिँ अहिले चाहिँ आफूलाई नलेज पनि गेन भइसकेको छ। र म आफैले पनि अब चाहिँ आफ्नो बिजनेस प्रमोटको लागि चाहिँ आफैले पनि केही गर्न सक्छु जस्तो चाहिँ मलाई फिल भइसकेको छ। मलाई मन परेको कुरा आफै पनि एउटा बिजनेस पर्सन भएको हिसाबले चाहिँ मलाई चाहिँ how to promote a business यहाँबाट चाहिँ मैले त्यो कुरा सिकिसकेको छु। र त्यस पश्चात पनि एउटा कनेक्सन भाइब पनि मलाई आइसकेको छ। जस्तै मैले अब भोलि गएर चाहिँ मलाई थ्रु आउट केही कामहरू गर्नु परेको छ डिजिटलको भने यहाँ सर म्यामहरू हुनुहुन्छ, उहाँहरूको थ्रुबाट पनि मलाई अब लिङ्कअप भइसकेको छ। र आफू सबै कुरामा आफै पनि नलेजेबल हुन्छ भन्ने छैन, तर त्यो पश्चात पनि अब चाहिँ केही कुराहरू चाहिँ नलेज गेन गर्नुपर्ने छ, कन्ट्याक्टमा पनि हामी कनेक्सन भइसकेको छ। त्यही एउटा चाहिँ कुरा मन परेको छ। प्लस र फर्दर अब मैले केही पनि अब ठुलो कुरामा इन्भेस्ट गर्न खोजेँ भने पनि मलाई अरूलाई चाहिँ पे सिस्टममा जानु परेन, किनभने म आफै पनि क्यापेबल भइसकेको छु। जस्तै यो केडिएमआई आइसकेपछि मैले चाहिँ पहिला के सोचेको थिएँ भने यहाँ चाहिँ सबैजना टिनेजरहरू मात्रै क्लास लिनुहुन्छ जस्तो मैले सोचेको थिएँ, तर होइन रहेछ। यहाँ चाहिँ म जस्तै गरी चाहिँ बिजनेस पर्सनलहरू थुप्रो भेटेँ। जस्तै मैले यहाँ मोन्टेसरी चलाउने म्यामहरू भेटेँ, जस्तै बिजनेस चलाउनु भएको सरहरू भेटेँ। त्यसले गर्दाखेरि चाहिँ सपोज एक आपसमा चाहिँ अब एउटा चाहिँ सम्बन्ध पनि क्रिएट भइसकेको छ। जस्तै म कपडाको बिजनेस गर्छु, कोही म्यामहरू चाहिँ हाम्रो मोन्टेसरीको काम गर्नुहुन्छ। भोलि गएर चाहिँ एक आपसमा चाहिँ केही कुरामा चाहिँ टचअप गर्नु पऱ्यो भने, एक आपसमा हेल्प गर्नु पऱ्यो भने चाहिँ यही सराउन्डिङबाट पनि चाहिँ मलाई हेल्प हुने चाहिँ मलाई आश जागिसकेको छ, आशा पनि लिएको छु। र भोलिको दिनमा चाहिँ त्यो दिन पनि आउँछ र केडिएमआईसँगको मेरो सम्बन्ध चाहिँ आजबाट सकेको होइन, झन् सुरु भएको जस्तो चाहिँ मलाई फिल भएको छ। म यो कोर्सलाई चाहिँ एकदमै सजेस्ट गर्न चाहन्छु, किन भन्दाखेरि हामी सबैजना अहिलेको टाइममा भनेको सबैले फेसबुक चलाउँछ, इन्स्टा चलाउँछ, वाट्सएप चलाउँछ, सामाजिक सञ्जाल जे जे छ सबैसँग चाहिँ साउन्ड नलेज चाहिँ छ, थोरै थोरै नलेज छ। तर यहाँ आइसकेपछि चाहिँ यही हामीले चलाइरहेको डेलीलाई चाहिँ कसरी चाहिँ अब प्रफिटमा पनि लान सकिन्छ, बिजनेसको हिसाबले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, त्यो कुरा चाहिँ मैले सिकेको छु। किन भन्दाखेरि हामीले पहिला चाहिँ जस्तै फेसबुक चलाएँ, खालि स्लाइड्स गऱ्यो होइन, हेऱ्यो, त्यतिमा मात्र निर्भर थियो। जस्तै अरूले बिजनेस प्रमोट गरेको देखिरहेको हुन्थेँ, तर मैले चाहिँ त्यो गर्ने अपर्च्युनिटी पाएको थिएन। तर मैले चाहिँ अहिले डेमो हिसाबले चाहिँ मैले आफैले पनि सुरु गरिसकेको छु। भोलिको दिनमा चाहिँ यदि कसैलाई चाहिँ आफ्नो बिजनेस प्रमोट गर्न चाहनुहुन्छ भने चाहिँ केडिएमआई मात्र होइन, थुप्रो छ, तर केडिएमआई is the best जस्तो मलाई लाग्छ। किन भन्दा यहाँ चाहिँ सबैजना एकदमै फ्यामिलियर पनि हुनुहुन्छ, नबुझेको कुराहरू चाहिँ एकदम मजाले सिकाउनुहुन्छ। That's why म चाहिँ केडिएमआईलाई चाहिँ मेरो पर्सनल भ्यूको कुरा गर्नुपर्दा चाहिँ म केडिएमआईलाई चाहिँ सजेस्ट गर्न चाहन्छु। अब सजेस्ट गर्नुपर्ने कुरा गर्दाखेरि चाहिँ यो हाम्रो अराउन्डमा चाहिँ धेरै छ डिजिटल मार्केटिङको इन्स्टिट्युटहरू थुप्रो धेरै छ, तर अरू ठाउँमा म पहिला बुझेको पनि थिएँ मैले त, तर केडिएमआई आएर मैले चाहिँ 2 विक्सको क्लास लिइसकेपछि चाहिँ मलाई केडिएमआईको टिचिङ प्रोसेस चाहिँ एकदमै मन परेको छ। यहाँको सरहरू जस्तै म्यामहरू हुनुहुन्छ, सबैजना फ्यामिलियर हुनुहुन्छ। नबुझेको कुराहरू चाहिँ हामीले यहाँ भर्चुअल मात्र होइन, उहाँहरूले घरमा बसेर पनि केही कुराहरू चाहिँ हामीलाई यदि नजानेको छ भने चाहिँ उहाँहरूले पर्सनली वाट्सएपको थ्रुबाट चाहिँ सिकाउनुहुन्छ। त्यो एउटा चाहिँ मलाई एकदमै मन परेको छ। र म यो केडिएमआईमा चाहिँ अब आउने जो पनि बिजनेस या भनौँ कुनै पनि सिक्न चाहने मान्छेहरूलाई चाहिँ म केडिएमआई नै सजेस्ट गर्छु र केडिएमआईको हाम्रो सर्भिस चाहिँ एकदमै बेस्ट छ भनेर पनि भन्न चाहन्छु। Thank you.